कम लगानी राम्रो आम्दानी। लोकल कुखुरा पालन गरेर तपाईँ पनि महिनामा लाखौं कमाउन सक्नुहुन्छ। कसरी? आज म तपाईलाई सम्पूर्ण जानकारी दिन्छु। सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला। लोकल कुखुरा किन पालन गर्ने? लोकल कुखुरा पालन केका लागि गरिन्छ? लोकल कुखुराको मासु र अन्डा स्वस्थ र स्वादिलो हुने गर्दछ। आम उपभोक्ताले मन पराउने लोकल कुखुराको मासु निकै लोकप्रिय हुने गर्दछ। पौष्टिक तत्त्वहरूले परिपूर्ण अन्डा उत्पादन हुने भएको हुनाले पनि लोकल कुखुरा विशेष गरी राम्रो मानिन्छ। बजारमा सधैँ यसको माग उच्च हुने गर्दछ। सहर र गाउँमा दुवैतिर राम्रैसँग उपभोक्ताले रुचाउने लोकल कुखुरा, लोकल कुखुराको मासु राम्रो दाम पनि र राम्रोसँग बिक्री हुने गर्दछ। अन्य अरू कुखुराहरूको भन्दा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएको हुनाले प्रतिरोगी कुखुराको रूपमा लोकल कुखुरालाई लिन सकिन्छ। फर्ममा पनि एकदमै कम जोखिम हुने र अन्य अरू कुखुरामा भन्दा रोगहरू कम लाग्ने भएको हुनाले पनि लोकल कुखुरा निकै राम्रोसँग चाहिँ व्यवसाय गरेको पाउन सकिन्छ। न्यूनतम लागतमा सुरु गर्न सकिन्छ। ठुलो आम्दानी सम्भव छ। थोरैबाट सुरु गरेर अन्डा उत्पादन पश्चात चल्ला उत्पादन पनि गाउँघरमै गर्न सकिने भएको हुनाले पनि लोकल कुखुरा निकै महत्त्वपूर्ण हुने गर्दछ। यदि तपाईले पनि कुखुरा पालन गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यसरी लोकल कुखुरा पालन गर्न सक्नुहुनेछ। लोकल कुखुरा पालनको मासु र अन्डा खानलाई आतुर उपभोक्ताहरूले लोकल कुखुराको मासुलाई निकै महत्त्वका साथ लिने गर्दछन्। के के चाहिन्छ त? लोकल कुखुरा पालन गर्नका लागि सुरुमा तपाईलाई के कस्तो चिजहरूको आवश्यकता पर्छ? साधारण कुखुराको गोठ बनाउनु पर्ने हुन्छ। सस्तो, सरल, स्थानीय स्तरमा पाइने कच्चा पदार्थहरू प्रयोग गरेर गोठ बनाउन सक्नुहुन्छ। सफा पानी र सस्तो स्थानीय आहारहरू गाउँघरमा पाउने मकै, गहुँ, च्याखे घाँस, फापर, गहुँ लगायतका चिजहरूबाट लोकल कुखुरा पालन गर्न सकिन्छ। सुरुमा तपाईले 20-50 चल्लाबाट सुरु गर्न सक्नुहुन्छ। हामीले रोग लाग्न नदिनका लागि एनडिबी, रानीखेत, फलपक्स लगायतको रोगहरू विरुद्धको खोपहरू नियमित रूपमा दिनुपर्ने हुन्छ। अब लोकल कुखुरा चल्ला हाल्दा कसरी हामीहरूले हुर्काउने त? पहिलो महिना तातो र सुरक्षित स्थानको व्यवस्था मिलाउने, नियमित समयमा खाना र पानी दिने, दिनमा केही घण्टा खुल्ला ठाउँमा चराउन दिने, भिटामिन सप्लिमेन्ट दिनाले वृद्धि छिटो हुन्छ। हप्तामा एकपटक गोठ सफा गर्ने र हामीले समयअनुसार आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउने र विभिन्न ग्रोथ प्रमोटर भिटामिनहरू समेत खुवाउन सक्छौँ। कहिलेकाहीँ रोग लाग्न नदिनका लागि कुनै पनि एन्टिबायोटिक्स औषधिहरू 3 दिनदेखि 5 दिनसम्म दिन सक्छौँ। सुरुमा लागत कति लाग्छ त? सुरुवातमा तपाईले 50वटा चल्ला र गोठ बनाउनु पर्ने हुन्छ। करिबन तपाईले गोठ बनाउँदा र 20देखि 50वटा चल्ला हाल्दाखेरि करिबन 25-30 हजार रुपियाँसम्म खर्च आउन सक्छ। 5-6 महिनामा प्रति कुखुरा 1.5 देखि 2.5 केजीसम्म तौल हुन सक्छ। एक कुखुराको दाम हामीले 600 देखि 700 सम्ममा प्रति केजी जिउँदो कुखुराको मासु बिक्री गर्न सक्छौँ। त्यो अर्थमा 1.5 केजीको कुखुराको कम्तीमा पनि 900 हजारदेखि 1200 1250 सम्म प्रति कुखुरा बिक्री गर्न सकिन्छ। 6 महिनामा अनुमानित हामीले बजार मूल्य अनुसार लोकल कुखुराको मासुबाट 40-50 हजार रुपियाँसम्म आम्दानी लिन सक्छौँ। खर्च घटाएर पनि निकै राम्रो आम्दानी हुने देखिन्छ। यसको बजारका लागि स्थानीय स्तरमा रहेका होटल, मासु पसल र आम उपभोक्ताहरूसँग सिधै सम्पर्क गरेर पनि बजारीकरण गर्न भने सकिन्छ। हामीले प्रयोग गर्ने विभिन्न प्रकारका सामाजिक सञ्जाल, फेसबुक, टिकटक आदि लगायतबाट पनि लोकल कुखुरा पालनको प्रचार प्रसार गरेर बजार व्यवस्थापन गर्न सकिन्छ। लोकल कुखुरा पालन तपाईको भविष्य बदल्न सक्छ। आजै योजना बनाउनुहोस्, सानो सुरुवात गर्नुहोस्, ठुलो सपना देख्नुहोस्। छोटो समयमा थोरै लगानी राम्रो आम्दानी लिने व्यवसाय यदि तपाईँ खोजेर बस्नु भएको छ, सोचेर बस्नु भएको छ, तपाईँ ठुलो लगानी गर्ने लगानी रकम तपाईसँग नभएर अल्मलिराख्नु भएको छ, अब तपाईले सोच्न छोड्नुहोस्।
थोरै पुँजीबाट थोरै सङ्ख्यामा लोकल कुखुरा पालन गर्न थाल्नुहोस्, जसबाट छोटो समयमा राम्रो आम्दानी लिन सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। अझ धेरै कृषकका जानकारीका लागि यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। धेरै कृषि सम्बन्धी टिप्सका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईसँग पनि कुनै अनुभव भएमा कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि, जय पशु।